Everyone, हौ सेवा, नमस्ते साथीहरू। It's me Elzina Chamling and welcome back my new vlog. आजको नयाँ भ्लगमा स्वागत छ हजुरहरूलाई। अनि ब्याकग्राउन्ड साउन्डले चाहिँ डिस्टर्ब गरिरहेको छ, इग्नोर it है। अनि साथीहरू, आजको भ्लग चाहिँ डे 70 है। हेर्दा हेर्दा 70 दिन पुऱ्याइसकेँ मैले साथीहरू, तर प्रगति केही छैन। It's okay. उहाँले मलाई मेरो टिचरले बोलाउनु भएको छ, किन बोलाउनु भएको छ भनेर थाहा छैन मलाई साथीहरू। वहीँ गएर भन्छु हजुरहरूलाई किन बोलाउनु भएको रहेछ भनेर। अनि म चाहिँ नुहाएर हिँडेको, मेरो कपाल चाहिँ अलिक चिसो चिसै छ। अनि चिसो कपाल चाहिँ जापानमा चिसो कपाल छोडेर हिँड्नु चाहिँ दामे भन्छ अरे कि, एकदम नराम्रो भन्छ अरे। सो त्यही पनि मेरो चाहिँ हल्का चाहिँ सुकेको छ। अनि साथीहरू, म चाहिँ अहिले चाहिँ गइरहेको छु, के हुन्छ कस्तो हुन्छ होइन, किन बोलाउनु भएको रहेछ मलाई नि थाहा छैन। आउनु भनेको छ 5 बजीभन्दा अगाडि, 5 बज्नु लागिसक्यो है। अनि मैले चाहिँ भ्लग आज स्टार्ट गरिदिएको। आज चाहिँ मेरो काम पनि छैन, स्कुल पनि थिएन, तर स्कुल चाहिँ गर्मी बिदा छ नि त साथीहरू। अनि त्यही पनि स्कुलमा बोलाउनु भयो कि, अनि किन बोलाउनु भयो I don't know. अनि म चाहिँ जान्छु, गएर अनि के रहेछ हजुरहरूलाई अपडेट दिनेछु। अनि आजको मेरो दिन चाहिँ यसरी नै बित्दैछ साथीहरू। म के गर्छु, मेरो बुढा र मेरो आज छुट्टी छ क्या, सो त्यही भएर स्टे ट्युन है त साथीहरू। साथीहरू, मलाई चाहिँ यो पेपर आएर रहेछ कि स्कुलबाट, गएकोबाट, अनि त्यसको लागि बोलाउनु भएको रहेछ। यो पेपर चाहिँ के हो भन्नुहुन्छ होला। यो पेपर चाहिँ मेरो इन्टरभ्यूको लागि यति बजे, यति तारिकमा चाहिँ, यति गतेमा चाहिँ तिम्रो इन्टरभ्यू छ, आउनु भनेर यो लेटर चाहिँ पठाउनु भएको रहेछ। अनि यहाँ स्कुलमा आएको रहेछ। सो त्यही भएर चाहिँ मलाई मेरो सेन्सेले बोलाउनु भएको रहेछ। अनि के रहेछ भनेर हेरेर खाकुनिन गऱ्यौँ। अनि त्यसपछि यो बोकेर जाऊ भनेर भन्नुभएको छ साथीहरू। अनि त्यही हो, अनि त्यतिको लागि रहेछ साथीहरू। मेरो सेन्सेलाई पनि दुःख भइरहेको छ होइन। अनि अब थाहा छैन कि जिन्दगी यस्तो अलमल छ नि जापानको जिन्दगी भन्नुहुन्छ भने होइन, के गर्ने कसो गर्ने, एउटा पछि अर्को, अर्को पछि अर्को टेन्सन आएको आयो कि साथीहरू, त्यही किस्ता किस्तामा। ठिकै छ साथीहरू, दुःख किस्ता किस्तामा आएपछि अब सुख पनि आउला नि त किस्ता किस्तामा भन्ने हो। अनि त्यही हो साथीहरू, अहिले चाहिँ म ब्याङ्क जाँदैछु, ब्याङ्कमा गएर पैसा झिक्नु छ थोरै। मैले चाहिँ टेमुबाट सामान मगाएको थिएँ म र मेरो बुढाले, अनि त्यसको पैसा तिर्नुपर्ने छ नि त, पैसा छैन। सो त्यही भएर झिक्नु जाँदैछु साथीहरू। अनि स्टे ट्युन, आज म फेरि सिनोकोपी जानु छ, के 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 किन्नु छ कि साथीहरू, धेरै छ सामान, खिचिङमिचिङहरू, खर्च धेरै हुन्छ, त्यही हो, नगर्ने भन्दा भन्दै नि त्यही हो। स्टे ट्युन साथीहरू है त। साथीहरू कस्तो राम्रो क्या यो। हस्पिटलको अगाडि। साथीहरू, म चाहिँ यो पार्कमा एकछिन बसेँ अनि एक दुईवटा टिकटक बनाएँ। अब यहाँबाट निस्केर जान्छु, मेरो बुढा आइसक्यो अरे उहाँ, मलाई मार्छ, त्यही भएर म निस्केर हिँडेँ त साथीहरू। झाँक्रीको आवाज सुन, मलाई क्या मनपर्छ यस्तो सुनसान ठाउँहरू के। मेरो बुढा। यो भवन हेर्नु न साथीहरू। टुइक टुई टुई टुई। खम्पाई खम्पाई।
खालि मेरो लुगा चाहिँ यही मात्रै लाएको हुन्छ फेरि।
अँ के?
उसले भिडियो गर्दा चाहिँ।
अरू बेला चाहिँ
अरू यस्तो लामो।
पोटिलो आँप ल्याएको, अहिले चाउरी परिसकेको साथीहरू, खाएकै छैन मैले, अब खान्छु होला। चटपटे खानु लागेको। चटपटे खानुको फाइदाहरू साथीहरू, दिल खुस हुन्छ, पेट भरिन्छ। कस्तो मिठो होला।
डन्डीफोर पनि पिलो हो कि डन्डीफोर हो। कुन जुस सधैँ खाने? बारी बारी खानु। उनीहरू पनि नुमाहरू पनि चटपटे नै खानु लागेको रहेछ।
अघि भनिरहेको थियो काँक्रा लगेर चटपटे खाने कि भनेर थियो, फेरि 170को तिनवटा मात्र यत्रो सानो सानो थियो अनि नलगाउँ भनिरहेको थियो अरे।
म भिडियो बनाउँछु। यो कम्ती महँगो हुन्छ। हेर न, भइसक्यो।
काट्न आउँदैन कि मलाई।
कसरी काटेको हो र? भुँडी चेरी पठायो। ए भगवान्, यसरी काटाइहाल्यो।
काट्छु।
काट्दैन, उल्टो काटेको छ। ए भिडियो बनाऊ। कस्तो हो र? यसरी काट्नु पर्दैन, यसरी काट्छ क्या आँप।
ए हो र,
बाउलाई बौला बुढा। मिठो त छैन होला, तर हेर्दै थाहा हुन्छ। अस्ति त कस्तो मिठो थियो। खाऊ खाऊ।
खान्छु म।
मेरो तिघ्रा देखेको होला।
तिम्रो अनुहार चाहिँ देखाएको छैन।
ठिक छ, नदेखाऊ। कस्तो छ, मिठो छ? खाइ ल साथीहरू। तर त्यस्तो मिठो पनि छैन, अस्तिको कस्तो मिठो थियो। त्यस्तो मिठो त होइन नि। त्यहाँ चाउरी परि चाहिँ राखेँ अनि, तर अस्ति नैको त कस्तो मिठो थियो।
चाउरी पऱ्यो।
नमिठो चाहिँ होइन, मिठै छ तर मुसा नमिठो भयो, मिठो भयो, मिठो भयो।
मिठो भयो।
भिडियो यस्तै हो साथीहरू, खाएको हिँडेको जे गरेको त्यही हो, डेली भ्लग भनेको। चन्द्रमामा जानु मिलेन।
गएको बिदा नभएर के, नत्र एकजना चन्द्रमा जान्थ्यो बनाउनलाई।
गएको चाहिँ बिदा हो नि
तिमीहरूको आजदेखि क्या?
अस्तिदेखि।
ए आज रे, आइतबारदेखि। अस्ति शुक्रबारसम्म गएको होइन?
होइन नि,
हो बल्ल त अनि।
27 गतेदेखि बिदा हाम्रो।
ए कहिलेसम्म?
11।
जम्मा
तिमीहरूको?
16।
तिमीहरूको एक महिना।
ठ्याक्कै।
खाऊ अलिकति। तर एक महिना कति छिटो गयो नि, छुट्टी भएको बेला त छिट्टो जान्छ। गुलियो छ आँप चाहिँ, तर अनि एक हप्ता भइसक्यो होला अहिलेको। खान्छु भोलि खान्छु भन्दा भन्दा
चाउरी परिसक्यो यो।
डे कतिको भ्लगमा किनेको छ यो भिडियो।
हात धुन्छु।
मेरो सबैभन्दा फेभरेट फुड लिची र आँप हो। तर सबैभन्दा किन्नु महँगो ठाउँमा आइपुगेर।
निन्द्रा पो लाग्यो। खायो।
म त उता गएर आएर सुत्नु भनेर सुत्नु खोजेको, निन्द्रै लाग्दैन फेरि। अनि अब उठेर फाउन्डेसन दलेको, साथीको त पनि ट्राई गरेको क्या मैले, आज मगाएको छु नि त। अनि मेकअप गर्नु मन लागेर सेतो पो देखिँदो रहेछ। ए राम्ररी नै देखिँदो रहेछ मेकअप गरेर भने त। म नि मेकअप नगरेर मात्रै त्यस्तो नराम्रो देखेको रहेछु। पख न, मैले नि मेकअप गर्छु अब चाहिँ है त साथीहरू। तर जे छ त्यही ठिक लाग्छ मलाई छनु चाहिँ, तर कहिलेकाहीँ यसो जाँगर चलो भने चाहिँ गरिदिउँ जस्तो लाग्छ क्या। Thank you साथी। साथीहरू, आज चाहिँ भात खान लागेको हेर्नु। बुढाबुढीको छुट्टी भएर मैले सातोमा सुताइदिएँ मेरो भात, बुढाको भात। बुढाको भात त लामो लामो रहेछ।
छाता।
मेरो चाहिँ छोटो चाहिँ मै जस्तो डल्ली। है झन् दाल हेर्नु न, मैले एक पाथी पकाइरहेको छु आज जिन्दगीमा। ल पस्क अब।
जिन्दगीमा म एक
यो भात पनि पस्क, त्यो पनि पस्क। बुढालाई देखाउँ भने अलिक राम्रो छ फेरि गेटअपहरू, सबैले नजर लाग्ला। भयो मेरो पस्कन।
जापानिज मात्रै हो चामल।
अँ म त जापानिज मात्रै, मलाई जापानिज खाँदा खाँदा वाक्क लागेको होला जस्तो।
मिठो हुन्छ।
अब त उ किन्नु पर्ने छ। त्यत्रो कत्रो हालेको त नि हो।
लाग्छ।
लौ न खाएर लगाएर खाऊ, लौ न। के हो र डराएको? पस्क, एउटा हातले भएन, तिमीलाई लगाउ न पहिले,
पहिले तिम्रो पाल
पहिला तिमीलाई
लाउँछु के अनि खान्छु।
हाल न अलिक। के हो र, मलाई यस्तै गर्छ मन पर्दैन फेरि।
अहिले कतिखेर ढल्छु अनि
ल मेरो हात कस्तो कालो देखिन्छ कि रियलमा भन्दा कस्तो नराम्रो देखिन्छ कि यो मलाई मोबाइलमा त। म त ढल्छु होला, म अहिले भुक्लुक्कै हुन्छु होला भन्दै थियो त बहिनीले भिडियोमा हाल्नु रहेछ।
ढलिदेऊ।
मन लागेको छैन सर्को भाइ। अब भात खाने होस् साथीहरू। कस्तो भयो? खान्छु ल साथीहरू। म साथीहरू खाएको ल अब तातो तातो के फेरि। खाएको बाहेक भिडियो आउँदैन, के को बनाउनु अरू त जिन्दगीमा खानु र सुत्नु बाहेक केही छैन जापानमा। खोर्सानी लाग्दैन हो खोर्सानी लाउनु त लगाएको सिधो भएन हो। खाने नखाने, मेरो पेट पोल्छ।
वाइट हुन्छ होला।
सो साथीहरू, अहिले चाहिँ मैले भिडियो इन्ड गर्नुको लागि भिडियो बनाइरहेको छु। अनि त्यही हो, आजको दिन पनि मेरो यसरी नै बित्यो। यहाँ हाङको हानेको करुणा र मेरो भेटेर, अनि त्यसपछि यो चाहिँ यसरी हान्ने चाहिँ होइन है, तर मैले हानिदिएको साथीहरू। अनि त्यही हो, मेरो आजको दिन यसरी नै बित्यो। तपाईँहरूको कसरी बिताउनु भयो सो कमेन्ट गर्नु होला। अनि त्यही नै हो साथीहरू, आजको दिन चाहिँ डे 70 थियो क्या, डे 70, ओ my God होइन। अब मात्र बाँकी 30 दिन बाँकी छ, 30 दिन त म कटाएरै छोड्छु भने नै हो साथीहरू। त्यो पनि हेर्दै जाऊँ, सकिन्छ सकिँदैन, let's see. अनि सधैँभरि स्वस्थ व्यस्त अनि मस्त रहनु होला भन्दै आजको भिडियोबाट चाहिँ म पनि बिदा हुनुपर्ने हुन्छ साथीहरू। भन्दै जाँदा जाँदै like, comment, share and subscribe गरिदिनु होला। Bye bye, thanks for watching, bye.